अघि केही अलिकति समस्याको कारण हामी ठ्याक्कै यहाँ पुगेका थियौँ है त। चार्ज अन इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड, जब एउटा चार्ज पार्टिकललाई हामीले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा हाल्दा के कस्तो नेचर र पाथ देखाउँछ भन्ने कुरा हामीले डिस्कस गर्न गइरहेको थियौँ है त। ल हेर, force equals to electrostatic force that is EE भनेर होइन, EE भन्यो। अब मैले ठ्याक्क भन्न थिएँ, यदि चार्ज पार्टिकल पोजिटिभ छ, जुन यो मैले रातोले बनाएको त्यो पोजिटिभ छ भने यसको मोसन कहाँतिर हुन्छ वा यसको डिरेक्सन कहाँतिर हुन्छ भन्दाखेरि यसको डिरेक्सन टुवार्ड्स इलेक्ट्रिक फिल्डै हुन्छ। इलेक्ट्रिक फिल्ड मतलब यो पनि यो सँगसँगै यतातिर जान्छ क्या। तर के गरी यदि पार्टिकल नेगेटिभ चार्ज छ भने यसको अपोजिट डिरेक्सन हुन्छ, फिल्ड यतातिर यसको मोसन यतातिर हुन्छ क्या, फिल्ड यतातिर यसको मोसन यतातिर हुन्छ। सो मोसन के भयो? So motion in opposite direction हुन्छ, motion in opposite direction. So motion के भयो? अपोजिट डिरेक्सनतिर लाग्ने भयो यदि नेगेटिभ चार्ज पार्टिकल हो भने। सकियो। हेर, केही कुरा धेरै जान्नुपर्ने छैन। त्यसपछि फोर्स इक्वल्स टु EE भने अब यति हो फोर्स, कति फोर्स एक्सपिरियन्स गर्छ? ठुलो ई इन्टु सानो ई, ठुलो ई भनेको इलेक्ट्रिक फिल्ड हो। अब हेर, अब यदि मैले यो बडीलाई होइन, जुन चार्ज पार्टिकल छ त्यो चार्ज पार्टिकललाई मैले डिफ्रेन्ट एङ्गलमा हाल्छु। यदि मैले त्यो बडीलाई 0 डिग्री वा 180 डिग्री हालेँ होइन, 0 डिग्री वा 180 डिग्री हाल्यो भने यसको मोसन कस्तो हुन्छ भन्ने आउँछ क्या। सो 0 डिग्री वा 180 डिग्री हाल्यो भने मोसन भनौँ, motion of the particle will be कस्तो हुन्छ? Will be straight line. त्यो स्ट्रेट लाइनमा ट्राभल गर्छ, चाहे त्यो अगाडि किन, चाहे अगाडि जाओस् वा पछाडि जाओस्, स्ट्रेट लाइनमा कतै बाङ्गो टिङ्गो जाँदैन। तर 0 र 180 डिग्री भयो, तर मैले अब 0 र 180 डिग्रीभन्दा अरू कुनै एङ्गल, मतलब यदि मैले other than 0 degree or 180 degree यिनीहरूको बिचमा मैले जुनसुकै एङ्गल हाले पनि 45, 55, 65, त्यति बेला मोसन कस्तो हुन्छ भन्दाखेरि याद राख, त्यति बेला मोसन प्याराबोलिक हुन्छ, त्यति बेला मोसन प्याराबोलिक हुन्छ। हामीलाई कसरी क्वेसन सोध्छ? एङ्गल दिन्छ, मोसन कस्तो हुन्छ इन इलेक्ट्रिक फिल्ड। तर कहिलेकाहीँ बिना एङ्गल दिए what is the motion of electrons in electric field हाल्यो भने मेन एन्सर प्याराबोलिक हुन्छ है, किनभने धेरै जसो प्याराबोलिक नेचर देखाएर हुन्छ। यति हो जान्नुपर्ने, यति हो, अरू केही छैन। ल हेर, अब यो भयो हाम्रो इलेक्ट्रोन्सको लागि, यो भयो इलेक्ट्रोन्सको लागि, इलेक्ट्रोन्सको इलेक्ट्रिक फिल्डको। अब इलेक्ट्रोन्सलाई हामीले म्याग्नेटिक फिल्डमा हाल्दाखेरि कस्तो देखिन्छ नेचर होइन, इलेक्ट्रोन्सलाई म्याग्नेटिक फिल्डमा हाल्दाखेरि नेचर कस्तो हुन्छ? जस्तो अघिको केसमा एसेलरेसन सोध्यो भने कसो हुन्थ्यो? Acceleration equals to force by m भयो। फोर्स कति हुन्थ्यो? हेर, क्वेसन आइरहेको हुन्छ, त्यही भएर फोर्स भनेको ई इन्टु ठुलो ई डिभाइड बाई एम, यति हो है त एसेलरेसन भनेर। क्वेसन भएको कारणले गर्दा मैले लेखाएको ई इन्टु ठुलो ई बाई एम। अब motion of electrons in magnetic field, magnetic फिल्डमा मोसन कस्तो हुन्छ भनेर हेरौँ। अघि हामीले इलेक्ट्रिक फिल्डमा हेरेको थियो, अब म्याग्नेटिक फिल्डमा हेरौँ। ल सेम, यो चाहिँ अब इलेक्ट्रिक फिल्ड भन्दा पनि के भयो? म्याग्नेटिक फिल्ड भयो। अघि इलेक्ट्रिक फिल्ड, अब म्याग्नेटिक फिल्ड। अब यसमा एक्सपिरियन्स गर्ने फोर्स कति हुन्छ त? फोर्स अघि EE लेखाएको थियौँ, अब फोर्स कति हुन्छ? म्याग्नेटिक फिल्ड बराबर हुन्छ। म्याग्नेटिक फिल्ड कति हो? म्याग्नेटिक फिल्ड कति हो? BQV sine theta हो, BQV sine theta, किनभने क्रस प्रडक्ट हुन्छ, BQ dot V हुन्छ, डटलाई हटायो भने यहाँ क्रसलाई हटायो भने साइन आउँछ, डटलाई हटायो भने कस आयो जस्तै क्या डट प्रडक्टमा। अब हेर, फोर्स यति आयो। अब मोसन हामीले जान्नुपर्छ क्या, मोसन इन डिफरेन्ट एङ्गल भनेर। डिफ्रेन्ट एङ्गलमा यिनीहरूको डिफ्रेन्ट मोसन हुन्छ भनेर जान्नुपर्छ। तिनवटा केसेस है त यसमा, अघि दुईवटा केसेस थियो, अब यसमा तिनवटा केसेस छ। सो थ्री केसेस छ। तिनवटा केसेसमा पहिलो केस के छ? जब यसको मोसन 0 डिग्री वा 180 डिग्री छ, त्यति बेला मोसन कस्तो हुन्छ? त्यति बेला मोसन कस्तो हुन्छ? त्यति बेला मोसन स्ट्रेट लाइन हुन्छ, अघि जस्तै क्या, स्ट्रेट लाइन। हेर, स्ट्रेट लाइन हुन्छ, किनभने साइन 0 साइन 180 भनेको 0, फोर्स एक्सपिरियन्स गरेन, त्यही भएर जस्तो आएको थियो त्यस्तै गयो मोसन स्ट्रेट लाइनमा। अब हेर, अब जब यसलाई मैले 90 डिग्रीमा हाल्छु नि, यो मेन इम्पोर्टेन्ट है त, जब यसलाई मैले 90 डिग्रीमा हाल्छु मतलब भेलोसिटी र म्याग्नेटिक फिल्डको बिचको एङ्गल 90 डिग्री भयो भने त्यति बेला मोसन कस्तो हुन्छ? त्यति बेला मोसन कस्तो हुन्छ? सर्कुलर हुन्छ, सर्कुलर हो। अब योसँग रिलेटेड हामीले कुराहरू पढ्नुपर्छ। जस्तो यो म्याग्नेटिक फिल्ड भयो, यो अघि हाम्रो इलेक्ट्रिक फिल्डको भेलोसिटी भयो हैन, यो भयो हाम्रो चार्ज पार्टिकलको भेलोसिटी भयो, जुन चाहिँ यसरी आयो, हेर यसरी आयो। अब यसरी आएपछि कति भयो? 90 डिग्री भयो। अब 90 डिग्री भएपछि यसले आफ्नो मोसन यस्तो देखाउन थाल्छ क्या, यस्तो देखाउँछ। अब यसरी वरिपरि घुम्न थाल्छ क्या। अब यो वरिपरि घुम्न थाल्छ भने यसको केही समथिङ रेडियस होला, त्यो रेडियस हामीलाई पत्ता ला भन्छ कि। अब हेर, सो मोसन कस्तो भयो? मोसन कस्तो भयो? सर्कुलर भयो। सर्कुलर भएपछि यसको रेडियस होला, त्यो रेडियस खोज्नु पर्यो। त्योभन्दा अगाडि गोलो गोलो घुमिरहेछ भने त्यसको वरिपरि लाग्ने फोर्स के हुन्छ? Centripetal force. अब यो केस सेन्ट्रिपिटल फोर्समा, यो केसमा सेन्ट्रिपिटल फोर्स कसले दियो त? त्यही त्यसमा लाग्ने म्याग्नेटिक फोर्सले। भनेपछि म्याग्नेटिक फोर्सले घुमाउनको लागि सेन्ट्रिपिटल फोर्स दिइरहेछ, त्यही दुइटालाई इक्वेट गर्दै। सो म्याग्नेटिक फोर्स कति भयो? बी क्यू भी। यता कति भयो? हेर बी क्यू भयो। अनि मैले साइन 90 राख्थेँ नि त, साइन 90 कति भयो? 1 भयो, सक्यो। सो एफसी, अब यो भनेको के हो? Centripetal force, M V square by R भयो, M V square by R भयो। हेर अब एउटा भी एउटा भी गयो, बाँकी के भयो? बाँकी भयो B Q equals to MV by R. अब मलाई यहाँ रेडियस खोज्नु छ, मैले अघि के मेन खोज्ने भनेको रेडियस। हेर सो रेडियस कति आयो? यता यसलाई यता लग, यसलाई यता लग, एमभी बाई बिक्यू आयो। सो मेन फर्मुला है त, यहाँ यो नबिर्स, MV by BQ. MV by BQ भनेको के हो? रेडियस हो। कसको रेडियस? जब 90 डिग्रीमा सर्कुलर पाथ घुमिरहेको थियो त्यति बेलाको रेडियस। अब हेर यसलाई अलिकति मोडिफाई पनि गर्न सक्छ। Are equals to MV, momentum हो कि नै? आर एम इन्टु भी भनेको मोमेन्टम हो कि नै? सो मोमेन्टम बाई बिक्यू पनि लेख्छौँ। अब हेर मोमेन्टमलाई मैले कसरी पनि काइनेटिक एनर्जीसँग रिलेट गर्न सक्छु। काइनेटिक एनर्जी र मोमेन्टमको फर्मुला हैन कसरी रिलेट हुन्छ? मोमेन्टमको र काइनेटिक एनर्जीको फर्मुला कसरी हुन्छ? Momentum equals to root two M KE हो कि नै? So root two M KE by BQ भयो। सो यो फर्मुला पनि चाहियो, यो फर्मुला पनि चाहियो। कहिलेकाहीँ के भन्छ? मोमेन्टम कन्स्ट्यान्ट दुईटासँग रिलेट, कहिलेकाहीँ काइनेटिक एनर्जी कन्स्ट्यान्ट भनेपछि रुट टू एम गरेर गर्नुपर्छ क्या त्यस्तो बेला। सो यो फर्मुला चाहियो, यो फर्मुला चाहियो र यो फर्मुला कति बेला युज गर्ने? जब 90 डिग्रीमा ठ्याक्क इलेक्ट्रिक फिल्डको भेलोसिटी, सरी इलेक्ट्रोन्स वा कुनै चार्ज पार्टिकलको भेलोसिटी र म्याग्नेटिक फिल्ड छ त्यति बेला इम्पोर्टेन्ट। र दोस्रो केस थियो यो। सो यो कस्तो थियो? दोस्रो केस थियो। हेर फेरि फेरि जुम भयो क्या, ल मेटो है त। यो कस्तो थियो? दोस्रो केसको थियो। अब हेर तेस्रो केसको थर्ड नम्बरमा, अब हेर 0 र 180 मा स्ट्रेट लाइन, 90 मा के भयो? सर्कुलर। अदर देन 0 अनि 80 र 90 मा, other than 0 degree, 180 degree र 90 डिग्री, त्यति बेला हाम्रो मोसन कस्तो हुन्छ भनेर इलेक्ट्रोनको सोध्छ। सो त्यस्तो बेला path of the electron in magnetic field other than 0, 80 र 190 डिग्रीमा त्यति बेला पाथ चाहिँ कस्तो हुन्छ? हेलिकल हुन्छ क्या, हेलिकल, डिएनए भए जस्तै हेलिकल वा स्फेरिकल, यस्तो मोसन हुन्छ। गोलो गोलो हुन हुन खोज्छ तर यस्तो हुन्छ क्या। अब हामीले अझै बुझ्यो भने यो दुईटा हेलिकलको बिचको डिस्टेन्स पनि पत्ता ला भन्छ, तर त्यति चाहिँदैन है। मैले क्वेसन एउटा दुईटा देखाएको छु, त्यो दिमाग खराब मात्र हुन्छ त्यसरी पढेर। ल हेर, तिनवटा मोसन थियो, तिनवटा पाथ थियो, दुईटा pathway in case of electric field, तिनवटा path in case of magnetic field, र त्यो दोस्रो पाथ 90 डिग्रीमा थियो, त्यसमा केसमा आरको formula in terms of kinetic energy, in terms of potential energy चाहियो है त। In terms of kinetic energy, in terms of potential energy कस्तो हुन्छ फर्मुला भनेर चाहियो। ल भयो। त्यसपछि अब हामीले अब यो केसमा पनि एक्सेलेरेसन सोध्यो भने के भन्ने है त? यो केसमा पनि एक्सेलेरेसन सोध्यो भने अघि जस्तै म्याग्नेटिक फोर्स बाई कति भयो? मास भयो। अब यो केसमा म्याग्नेटिक फोर्स के हुन्छ? बिक्युभी बाई एम भयो। सिम्पल यति हो क्या, यति हो है, यति हो, बिक्युभी बाई एम भयो। ल भनेपछि एकचोटि हामी सर लेखौँ त, मेन इम्पोर्टेन्ट चाहिने कुराहरू इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा यिनीहरूको मोसन कस्तो हुन्छ भनेर चाहिन्छ है त। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा मोसन कस्तो हुन्छ भनेर चाहिन्छ, हेरौँ लेखौँ अब। So electric field, magnetic field, इलेक्ट्रिक फिल्डमा फर्मुला कस्तो हुन्छ? फोर्स एक्सपिरियन्स गर्ने भनेको इई भयो। अब 0 र 180 डिग्री छ भने मोसन सिम्पल मैले स्ट्रेट लाइन लेखिदिएँ, तर अदर देन 0 180 भयो भने, अदर देन 0 180 भयो भने, अदर देन 0 180 भयो भने, अदर देन 0 डिग्री र 180 डिग्री भयो भने के हुन्छ त्यति बेला? मोसन कस्तो हुन्छ? प्याराबोलिक हुन्छ। प्याराबोलिक यस्तो क्या, प्याराबोलिक भनेको यस्तरी डेभिएट हुन खोज्छ, यस्तो वा यस्तोदेखि यस्तो हुन्छ क्या प्याराबोलिक भनेको। ल अर्को भनेको यो केसमा फोर्स कति हुन्छ? यो केसमा बी क्यू भी हुन्छ, साइन थिटा थपिदियो। अब यो साइन थिटा भयो। अर्को कुरा मोसन, सो म्याग्नेटिक फिल्ड र इलेक्ट्रिकको फिल्डको जुन भेलोसिटी छ, त्यो हाम्रो इलेक्ट्रोन्सको भेलोसिटी छ, त्यसको दुईटाको डिरेक्सन यदि 0 वा 180 डिग्री छ भने यसमा पनि पाथवे कति हुन्छ? स्ट्रेट लाइन हुन्छ। अब अर्को कुरा, यदि 90 डिग्री छ भने के हुन्छ? पाथ सर्कुलर हुन्छ। त्यसको रेडियस कति हुन्छ? एमभी बाई बिक्यू हुन्छ। एमभीलाई के पनि लेख्न सक्छु? मोमेन्टम। मोमेन्टमलाई के पनि लेख्छु? √2 एमके। त्यसपछि 1 2, त्यसपछि अदर देन 0, 180 र 90 डिग्री। फर इक्जाम्पल 45 डिग्रीमा हाम्रो भेलोसिटी र म्याग्नेटिक फिल्ड छ भने त्यस्तो केसमा के भयो? हेलिकल भयो। त्यस्तो केसमा के हुन्छ? पाथ हेलिकल हुन्छ। अब हेर अर्को एक्सेलेरेसनको फर्मुला है त। माथि यो केसमा एक्सेलेरेसनको फर्मुला के हुन्छ? फोर्स, कुन फोर्स? इलेक्ट्रोस्ट्याटिक फोर्स भनेपछि ई बाई एम। यो केसमा फोर्स कस्तो हुन्छ? बी क्यू भी बाई एम। यो दुईटा भयो। हेर मैले पाथ, फोर्स, एक्सेलेरेसन। अर्को कुरा के जानौँ भन्दाखेरि इलेक्ट्रिक फिल्डमा speed, momentum, kinetic energy change हुन्छ क्या। यो पनि इम्पोर्टेन्ट पोइन्ट छ, मैले भन्न बिर्सेँ हैन। In case of electric field, in case of electric field, in case of electric field, जुन त्यो पार्टिकल छ चार्ज पार्टिकल, चार्ज पार्टिकलको स्पिड, काइनेटिक एनर्जी, मोमेन्टम सबै कुरा के हुन्छ? चेन्ज हुन्छ क्या, बदलिन्छ। तर in case of magnetic field, in case of magnetic field, त्यो म्याग्नेटिक फिल्डको केसमा के हुन्छ? म्याग्नेटिक फिल्डको केसमा स्पिड, मोमेन्टम, त्यसपछि अर्को के भयो? Speed, momentum, magnitude, kinetic energy, यिनीहरू के हुन्छ? कन्स्ट्यान्ट हुन्छ क्या। पहिला जस्ता थियो फिल्डमा आएपछि पनि त्यस्तै हुन्छ भन्ने कुरा हुन्छ क्या। सो यो चारवटा कुराहरू हामीले डिफ्रेन्स जान्नुपर्छ एमसिक्यू बनाउनको लागि। योभन्दा धेरै छँदा पनि छैन हाम्रो यो च्याप्टरमा, धेरै कुरा छैन है त। अब हेर अरू कुनै पोइन्ट्सहरू हेर त। अब हामीले यो क्वेसन सल्भ गर्दाखेरि जुन यो च्याप्टरको क्वेसन, त्यहाँ चाहिँ यो फर्मुला धेरै युज हुन्छ। हामीले यो फर्मुला अरूमा पनि देखाएको छौँ है त। काइनेटिक एनर्जीको formula simple half MV square हो कि नै? तर जब हामीसँग इलेक्ट्रोन्स, इलेक्ट्रोन्स, चार्ज पार्टिकल्सको फर्मुला युज गर्नुपर्छ त्यति बेला काइनेटिक एनर्जी फर्मुला के युज गर्छौँ? एचएफ हो कि नै? Frequency time Planck. अब यसलाई मैले चेन्ज गरेर एचसी बाई लेम्डा पनि लेख्न सक्छु कि नै? एचसी बाई लेम्डा लेख्न सक्छु कि नै? हो, हाफ एमभी स्क्वायर भयो, एचसी बाई लेम्डा भयो। अर्को कुरा के लेख्न सक्छु? काइनेटिक एनर्जी भनेकै वर्क डन हो कि नै? अनि वर्क डनको फर्मुला के हो? चार्ज इन्टु भोल्टेज हो कि नै? So charge of particle into voltage, सक्यो कि नै? हेर यत्रो फर्मुला हामीले एकैचोटि रिलेट गर्न सकिन्छ क्या। अब मलाई यत्रो फर्मुलामा जुन दुईटा कुरा दिएको छ त्यो दुईटा फर्मुला टिप्न सक्छु म। यो र यो युज गर्न सक्छु, यो र यो, यो र यो, यो र यो, यो र यो, दुईटा कुनै इक्वेट गर्न सकिन्छ नि। ठ्याक्कै यही धेरै जसो फर्मुला हुन्छ क्या। चारवटा कुरामा होइन, चारवटा फर्मुलामा दुईटा दिएको हुन्छ, ठ्याक्कै दुईटा रिलेट गर्नुपर्ने, एउटा दिएको अर्को अननोन भ्याल्यु हुन्छ। ल अब यति हो हामीले जान्नुपर्ने कुराहरू। हेर है त, यति हो। सुरुमा हामीले के गर्यौँ? क्याथोड रेजको हेऱ्यौँ होइन। यति हो हामीले खासमा इलेक्ट्रोन्समा जान्नुपर्ने। यो सँगसँगै अरू मोडर्न फिजिक्समा पनि यस्तै यस्तै क्वेसनहरू हुन्छ, यस्तै यस्तै टपिक हुन्छ जुन चाहिँ फेरि पनि रिपिट हुनसक्छ।
ल, अब हामीले के गर्छौँ? क्वेसन गर्छौँ है त। अब हामीले क्वेसन गर्छौँ। पहिला एकचोटि के के भयो भनेर यसोले हेरौँ त है त। सुरुमा क्याथोड रेज भयो, होइन? क्याथोड रेज कसले डिस्कभर गर्यो? विलियम क्रुक्सले। त्यो डेभिएट हुन्छ इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्डमा हुन्छ। ई बाई एम रेसियो कसले पत्ता लगाएको? थम्सनले पत्ता लगाएको। E by M ratio independent of gap. त्यसपछि positive rays, that is discover by Goldstein. Positive rays र अर्को हाम्रो क्याथोड रेजको आयोनाइजिङ कम्पेरिजन गऱ्यौँ। त्यसपछि मास कम्पेरिजन, त्यसपछि पेनिट्रेटिङ। जान्नुपर्ने भनेको आयोनाइजिङ र पेनिट्रेटिङ कम्पेरिजन हो। त्यसपछि हामीले मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट, तिनवटा पोइन्ट ठ्याक्कै अघि मैले माथि ल्याएको थिएँ। एउटा स्टोक्स लमा बेस छ, अर्को चार्ज बाई मास रेसियो पत्ता के अरे त्यो पत्ता लगाएर हामीले मेन चार्ज पत्ता लगाएको इलेक्ट्रोनका, होइन? इलेक्ट्रोनको चार्ज पत्ता लगाइसकेपछि अर्को Q equals to NE quantization। त्यसपछि त्यहाँबाट एब्सेन्स अफ इलेक्ट्रिक फिल्डमा radius equals to root under 9 by 2 वाला फर्मुला, त्यो जान्नु पर्यो। अर्को in the presence of electric field हामीले जुन डिराइभ गरेका थियौँ, त्यो चाहिँदैन, डिराइभ सिराइभ केही चाहिँदैन, फर्मुला पनि चाहिँदैन। लास्टको फर्मुला त्यो याद हुन्छ भने झनै राम्रो, होइन? तर धेरै जसो मैले युज भएको देखाएको छैन। त्यसपछि इलेक्ट्रिक फिल्डमा र म्याग्नेटिक फिल्डमा त चार्ज पार्टिकलको फोर्स कति हुन्छ, फोर्स कति भयो, एक्सलेसन कति भयो र तिनवटा pathway in case of magnetic field, दुईवटा pathway in case of electric field ठ्याक्कै याद हुनु पऱ्यो, मुखमा रटेको हुनु पऱ्यो, ठ्याक्कै भनिदिइहाल्नु पऱ्यो है त। अनि अर्को भर्खर यो हामीले अर्को फोटोन्स सोटोन्सहरूमा पढ्दा पनि युज हुन्छ है यो फर्मुला। यति धेरै फर्मुला तिन चारवटामा हामीले रिलेट गर्नुपर्छ कुन चाहिन्छ भनेर। अनि मैले त्यो भी बङ्गाएको छु नि, यो भी भनेको भोल्टेज हो, यो भी भनेको भेलोसिटी हो क्या। यसरी लेख्दाखेरि अलिक झुकिँदैन। ल, यो भयो होइन। अब हामीले के गरौँ है त? अब हामीले क्वेसन गरौँ है त। ल, एक मिनट रेस्ट लिँदै क्वेसन गरौँ है त। म यहाँ पल्टाउँछु क्वेसनहरू। ल, सुरु गरौँ है त। सुरुको सजिलोबाट जाऊँ है त। Work done in carrying a charge particle across 10 voltage is भनेर, 10 voltage है त त्यो, across 10 voltage, 10 voltage is भनेर। अब यो केसमा 10 भोल्टेज है, त्यो माथिको 10 voltage across 10 voltage is भनेर हेर, 0.1 volt वा 0.1 EV, 10 EV, 5 EV, 100 EV। यस्तो केसमा हेर, सिम्पल अघि लास्टको फर्मुला थियो, हामीले खासमा यो अरूमा पनि गर्छौँ, जुन वर्क डन हुन्छ। वर्क डन भनेको चार्ज इन्टु भोल्टेज हो कि नै? Charge into voltage. अब हेर, भोल्टेज दिएको छ, सो वर्क डन भनेको के भयो? Charge particle into voltage. खासमा भनेको वर्क डन भनेको एउटा चार्ज पार्टिकललाई, होइन, इन्फाइनाइटदेखि एउटा कुनै ठाउँमा लग्नको लागि कति चाहिँ वर्क गर्नुपर्छ, कति एनर्जी खर्च, त्यो हो वर्क डन। अब इन्फाइनाइटलाई हामीले, होइन, डेल्टा भी भन्दा पनि डेल्टा चेन्ज इन भी गर्नुपर्छ क्या। यहाँ भी भन्दा पनि डेल्टा भी हो खासमा। एउटा पार्टिकललाई यहाँदेखि कुनै मैले चाहिएको ठाउँमा लग्नु छ भने कति एनर्जी खर्च गर्नुपर्छ, त्यो भनेको वर्क डन हो इन केस अफ यो केसमा इलेक्ट्रिक फिल्डमा, होइन? सो चार्ज भयो, भोल्टेज भयो, चार्जको ठाउँमा हामीले इलेक्ट्रोन भएर ई भयो, होइन? किनभने ई दिएको छ। अब भोल्टेज कति छ? 10 भयो भनेपछि सिम्पल 10 इभी भयो है त। 10 इभी भयो, केही दिमाग लाउनु पर्ने छँदै छैन, 10 इभी भयो। त्यसपछि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ कम्पेयर the यसरी सोधेको छ, त्यही compare the following भनेर on basis of ionizing and penetrating power, ionizing and penetrating power, होइन?
सो कुनैलाई आयोनाइज गरिदिने र कुनैलाई पेनिट्रेट गर्ने पावरमा कम्पेयर गर्नु पर्यो। अब मैले के दिन्छु, त्यही तिनवटा दिन्छु, alpha beta gamma, alpha beta gamma, alpha beta gamma, होइन, फेरि अल्फा बिटा गामा। अब यसमा मैले एउटा यतापट्टि गर्ने, एउटा यतापट्टि गर्ने त भने एक दुई, अनि अर्को यता गरिदिन्छु, यो यता गरिदिन्छु, फेरि यो यता गरिदिन्छु, यो यता गरिदिन्छु। हेर, अब चारवटाबाट हामीले एउटा अप्सन छान्नु पर्यो। भनेपछि अघि जसको मास धेरै हुन्छ त्यो धेरै आयोनाइजिङ हुन्छ, तर जसको मास धेरै हुन्छ त्यसको भेलोसिटी कम भएको कारणले गर्दा पेनिट्रेटिङ कम हुने भयो। अब हेरौँ, अल्फाको मास सबभन्दा धेरै हो, सबभन्दा धेरै भएपछि आयोनाइजिङ धेरै भयो। सो यसको आयोनाइजिङ पावर के भयो, सबभन्दा धेरै भयो, आयोनाइजिङ भयो। अब मलाई पेनिट्रेटिङ सोधेको छ। अब मैले यही दुईवटा क्वेसनलाई एउटैमा मिक्स गरिदिएको छु। पेनिट्रेटिङ पावर सबभन्दा धेरै सोध्यो भने को भन्ने, पेनिट्रेटिङ पावर सबैभन्दा धेरै भन्यो भने हाम्रो गामा हो, होइन, गामाको मास कम हुन्छ। सो पेनिट्रेटिङ पावर सबैभन्दा धेरै भन्यो भने कसलाई भन्ने, Penetrating power is maximum for alpha beta गामामा गामातिर फर्केको हुनु पर्यो। अब मैले यो दुईटा नदिएर कहिलेकाहीँ क्याथोड रेज र पोजिटिभ रेज दिइदिन्छु, हेर है त ल। अब यही क्वेसनमा यदि मैले क्याथोड रेज र पोजिटिभ रेज भनौँ वा प्रोटोन्स रेज भनौँ, दुइटाको मास कसको सबभन्दा धेरै कसको हुन्छ, यसको धेरै हुन्छ। मास यसको धेरै भयो भने के भयो, धेरै आयोनाइजिङ भयो। सो आयोनाइजिङ भयो। तर यदि मैले पेनिट्रेटिङ सोधे भए के हुन्थ्यो, पेनिट्रेटिङ यस्तो हुन्थ्यो, यो के हुन्थ्यो, पेनिट्रेटिङ पावर हुन्थ्यो, पेनिट्रेटिङ पावर हुन्थ्यो हो। ल ल सकियो है त। यसमा सजिलो सजिलो क्वेसन छ। अर्को कुरा क्वान्टम थ्योरी भन्ने छ है त। कहाँ गयो, ल हेर है त। Quantum theory is based on भनेर, quantum theory is based on भन्यो भने चारवटा अप्सन दियो, इलेक्ट्रोन, प्रोटोन, फोटोन र न्युट्रोन। यो कन्डिसनमा quantum theory is based on भनेपछि सानो चार्ज पार्टिकललाई होइन, यो चाहिँ लाइटको लागि हो र लाइटलाई हामीले फोटोन भन्छौँ है त। सो लाइटलाई फोटोन भन्छौँ। अब मैले इलेक्ट्रोनलाई डिस्कभर गर्ने, इलेक्ट्रोनको चार्ज डिस्कभर गर्ने, प्रोटोन डिस्कभर गर्ने यस्तो मेथडहरू छैन क्या। सो फोटोन हो। अब यो कसै बेला थाहा हुन्छ, जब हामीले फोटो इलेक्ट्रिक पढ्छौँ नि त्यति बेला चाहिँ डिफ्रेन्ट एटोमिक थ्योरीमा चाहिँ एउटा क्वान्टम थ्योरी हुन्छ जसले चाहिँ फोटोनलाई डिस्क्राइब गर्छ भनेर कुरा हामी पढ्छौँ। अहिले चाहिँ त्यस्तो छैन, त्यही भएर अहिले क्वेसन गराइदिइहाल्यौँ। इलेक्ट्रोनलाई जे जे थम्सनले डिस्कभर गरेको थियो, तर क्रुक्स स्पेस भन्यो भने वा डार्क क्रुक्स भन्यो भने विलियम क्रुक्स हुन्छ भनेर भन्यौँ। त्यसपछि न्युट्रन भयो र न्युट्रन र प्रोटोन भयो। न्युट्रनलाई डिस्कभर गर्ने भनेको प्रोटोनलाई डिस्कभर गर्ने भनेको गोल्डस्टिन भयो, न्युट्रनलाई डिस्कभर गर्ने भनेको च्याडविक भयो र न्युक्लियसलाई डिस्कभर गर्ने भनेको कसले हो, न्युक्लियसलाई भनेको रुदरफोर्डले अल्फा स्क्याटरिङ मोडलमा है त। ल यो भयो क्वेसन। त्यसपछि अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन के छ, चार्ज बाई मास रेसियो। हेर सबै त्यो लास्टको फर्मुलाबाट सोधिरहेछ क्या। Charge by E by M, charge by mass ratio of एउटा इलेक्ट्रोन र एउटा अल्फा पार्टिकल, एउटा अल्फा पार्टिकल होइन, इलेक्ट्रोन भन्दा पनि प्रोटोन भनौँ न, इलेक्ट्रोनको मास त धेरै नै कम भइदियो। सो एउटा अल्फा पार्टिकल हेर, अब मलाई एउटा अल्फा पार्टिकल र एउटा प्रोटोनको charge by mass ratio compare गर्नु छ। Charge by mass ratio compare गर्नु छ भने सुरुमा मैले चार्ज बाई मास रेसियोको फर्मुला चाहियो। सो चार्ज बाई मास रेसियोको फर्मुला हेर, अब दुइटालाई मैले कम्पेयर गरेपछि दुइटालाई कम्पेयर गरेँ, E by M ratio, E by M ratio कसको निकाल्नु पर्यो, पहिला माथि प्रोटोन छ त्यही भएर माथि प्रोटोन निकाल्नु पर्यो। त्यसपछि तल के छ, E by M ratio of particle, alpha पार्टिकलको निकाल्नु पर्यो। अब ई भनेको के हो, चार्ज हो, एम भनेको के हो, अघि जस्तै मास भयो। अब चार्ज कति भयो प्रोटोनको, वान, मास पनि के भयो, वान भयो, भनेपछि 1 बाई 1 भयो। तल अब अल्फा पार्टिकल भनेको त एउटा हिलियमको न्युक्लियस हो, भनेपछि यसको चार्ज कति भयो, 2 भयो।
तर मास कति हुन्छ? 4 हुन्छ। अब यसलाई सल्भ गरौँ, 2 2 तल कति भयो? तल 2 भयो। अब ए बाई, यदि मैले यसलाई ए, यसलाई बी, यसलाई सी र यसलाई डी माने भने के हुन्छ? एडी बाई बिसी हुन्छ। भनेपछि तलको जुन यो 2 बाँकी भएको छ त्यो 2 त माथि हुन्छ। सो रेसियो चाहिँ के हुन्छ? 2 हुन्छ है। रेसियो के भयो? 2 भयो यसको, चार्ज बाई मास रेसियो भयो। ल त्यसपछि अर्को क्वेसन गरौँ। त्यसपछि अर्को क्वेसन, ल फिगरमा दिन्छु है त, त्यस्तो ठ्याक्कै त्यहाँ वर्डमा लेखाएको छ हेर। एउटा यो अघिको मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टमा जुन क्लक ओइल थियो नि, त्यस्तै क्लक ओइल भयो। अनि एउटा क्लक ओइललाई चाहिँ तल वेट लाग्यो, माथि इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्यो, त्यसलाई के अरे ब्यालेन्स गर्यो भनेको छ। त्यस्तै एउटा यो चार्ज पार्टिकल भनौँ होइन, जसको रेडियस are छ, अब यसको तल वेट लागिरहन्छ हो, तल वेट डब्लु लाग्छ। अब यसलाई मैले स्टेसनरी गर्नको लागि माथि एउटा फोर्स राख्नु पऱ्यो नि त। भनेपछि माथि फोर्स के चाहियो? कुनै एउटा मलाई फोर्स माथि चाहियो, ऱ्यान्डम फोर्स है त होइन। माथि एउटा फोर्स लाउनु पऱ्यो मैले। माथि फोर्स लगाएपछि चाहिँ के हुन्छ? माथि फोर्स लगाएपछि त्यो ब्यालेन्स हुन्छ। सो अहिले इलेक्ट्रोस्ट्याटिक फोर्स भयो। अब यसलाई मलाई ब्यालेन्स गर्नको लागि माथितिर 400 भोल्टेज चाहिएको छ। 400 भोल्टेजले जति इलेक्ट्रोस्ट्याटिक फोर्स निकाल्यो त्यो चाहिँ माथि लाग्यो, जसले गर्दा तल ब्यालेन्स भयो। अब हेर, अब यही चार्ज पार्टिकल जसको चार्ज पनि सेम छ तर रेडियस डबल छ भने त्यसलाई भोल्टेज कति चाहिन्छ भनेको छ क्या। अघि रेडियस are थियो, अब रेडियस मैले यसलाई 2R बनाइदिएँ। अब यसको रेडियस मैले 2R बनाइदिएँ, 2R बनाइदिएँ। अब मलाई यसमा कति भोल्टेज चाहियो जसले गर्दा त्यो स्टेसनरी होस् भनेर हेर्नु पऱ्यो है त। कति भोल्टेज भनेपछि यसको भोल्टेज भी मैले मानिदिएँ, रेडियस मलाई 2R दिएको छ, तर चार्ज त के छ अहिले पनि सेम छ। भनेपछि सेम फर्मुला लाउने, ब्यालेन्सवाला फर्मुला, तल गएको मास इक्वल्स टु माथि गएको फोर्स लाउने। भनेपछि weight equals to electrostatic force हो होइन, weight equals to electrostatic force हो कि नै होइन, weight equals to electrostatic force भयो। अब मलाई दोस्रो केसमा के चाहियो? दोस्रो केसमा अब मैले वेटको फर्मुलामा के राख्छु? मैले एमजी, इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हो? ई इन्टु ई भयो हो। अब मलाई रेडियस निकाल्नु छ, हेर है, रेडियस निकाल्नु छ। अब यहाँबाट मैले रेडियस कहाँबाट निकाल्न सक्छु? अघि हामीले डिराइभ गरिरहेको थियौँ नि फर्मुला, मासलाई डेन्सिटी, डेन्सिटी अनि इन्टु भल्युम, भल्युमलाई 4/3 हो, त्यहीँबाट आउँछ। भनेपछि 4/3 pi r cube into g, r आयो कि नै? आर आयो, इक्वल्स टु। अब हेर मलाई भोल्टेज चाहिएको छ तर मलाई त इलेक्ट्रिक फिल्ड छ। हामीलाई यो फर्मुला थाहा छ, इलेक्ट्रिक फिल्ड भनेको भोल्टेज बाई जतिको बिचको डिस्टेन्स हो, हो यो बिचको डिस्टेन्स जति हो त्यसलाई डी मान्छौँ क्या। भनेपछि ई भोल्टेज बाई डी, हामीसँग चाहिने सबै आयो, आयो हेर, यति कन्सट्यान्ट, 4/3 पाई दुइटैको लागि कन्सट्यान्ट, ग्राभिटी अर्थमै भइरहेछ होइन, अनि चार्ज अघि नै भनेको छ कन्सट्यान्ट, डिस्टेन्स होइन दुइटाको बिचमा सेम मोडलमा एक्सपेरिमेन्ट गरिरहेछ भने डिस्टेन्स पनि सेम भयो। भनेपछि हेर त, आरको cube equals to directly proportional to voltage भनेर रहेछ कि नै हो, आरको cube equals to directly proportional to voltage भनेपछि सुरुमा are cube into, sorry into भनेपछि डाइरेक्ट प्रोपोर्सनल 400। अब दोस्रो केसमा 2 r cube direct proportional to कति? भोल्टेज। मलाई भोल्टेज खोज्नु छ। अब यो दुइटालाई डिभाइड गरेपछि कति भयो? R cube by 8 r cube equals to 400 by voltage. अब हेर, आर क्युब आर क्युब गयो, 1/8 इक्वल्स टु कति भयो? 400 बाई भोल्टेज आयो। भनेपछि भोल्टेज कति भयो? 8 4 जा 32, 3200 भोल्टेज चाहियो। भनेपछि एउटा आर भएको रेडियसलाई मैले होल्ड गर्नलाई जति भोल्टेज चाहिन्छ नि त्यसको 8 गुणा भोल्टेज चाहिन्छ त्यसको डबल रेडियसलाई। भनेपछि अब फेरि 3 गुणा छ भने के हुन्छ? 3 टाइम्स भने भए यसरी नै गर्थ्यौँ है त। ल यो एउटा क्वेसन यो भयो। त्यसपछि अर्को क्वेसन, अघि मैले जुन डिस्चार्ज ट्युब भनेको थिएँ नि, हेर है, यहाँ क्वेसनहरू कस्तो छ भन्दाखेरि अलिअलि अघि जुन डिस्चार्ज ट्युब थियो नि, यस्तो भाँडा जहाँबाट विलियम क्रुक्सले होइन डार्क स्पेस वा भनौँ क्याथोड रेज पत्ता लगाएको, त्यो भाँडा होइन ओमिक हो कि नन ओमिक हो कि के हो भनेर सोध्छ क्या। सो यो नन ओमिक हो, मतलब तताए पनि यसले ओम्स ल फलो गर्दैन भनेर याद राख। यो एउटा नन ओमिक कन्डक्टर हो है, नन ओमिक, यसले ओम्स ल फलो गर्दैन, भी इक्वल्स टु आइआर वाला फर्मुला फलो गर्दैन भनेर भन्नु याद गर है। यो पनि एउटा क्वेसन आइरहेको हुन्छ, मैले धेरै देखिरहेको हुन्छु, त्यही भएर भनिदिएको। त्यसपछि यसमा जुन क्रुक्स लले क्रुक्स डार्क स्पेस भनौँ, क्रुक्स डार्क स्पेस वा अर्को के भन्न सकिन्छ, अर्को त्यही अघि हाम्रो क्याथोड रेज, क्याथोड रेज कति प्रेसर घटाउँदै जाँदाखेरि पत्ता लागेको थियो, त्यो भनेको 0.5 वा यसलाई मैले के लेख्न सक्छु 5 इन्टु 10को पावर -2। सो लगभग 10को पावर -1देखि 10को पावर -2 mm अफ एचजी गर्दाखेरि चाहिँ के भएको थियो, यो एउटा नेगेटिभ रेज पत्ता लागेको थियो, जसलाई चाहिँ हामीले क्रुक्स डार्क स्पेस वा क्याथोड रेज भनेर भन्यौँ है त। त्यसपछि एउटा प्रोटोन र हिलियम, एउटा प्रोटोन र हिलियम हेर, a proton and helium, a proton and helium is moving with same kinetic energy, then find radius हो दियो, then find radius of the circle. अब हेर सर्कलको रेडियस भनेको छ, अब यहाँ मलाई एङ्गल भनेको छैन कि 90 डिग्रीमा गइरहेछ भनेर, अब सिधै भनेको छ कि रेडियस अफ सर्कल भनेपछि पक्कै त्यो पार्टिकलहरू 90 डिग्री यसले म्याग्नेटिक फिल्डमा गइरहेछ भनेर बुझ्नु पर्यो होइन। यो पनि चार्ज पार्टिकल, यो पनि चार्ज पार्टिकल, दुइटै के गरिरहेछ ठ्याक्क भेलोसिटी र त्यसको भेलोसिटी र म्याग्नेटिक फिल्ड एकअर्कासँग पर्पेन्डिकुलर भएर सर्कुलर भयो, त्यही भएर डाइरेक्ट सर्कल अफ रेडियस पत्ता ला भनेर भन्यो। भनेपछि आरको फर्मुला के भयो, एमभी बाई बीक्यू। तर मलाई हेर त, मलाई त काइनेटिक एनर्जी सेम पार्नु छ, अब काइनेटिक एनर्जी ल्याउनु पऱ्यो नि त, यतिकै त दिएर भएन, यही फर्मुला सल्भ गरेर भएन। भनेपछि आर इक्वल्स टु मोमेन्टम हो कि नै, त्यसलाई मैले √2 एमकेई लेख्न पाउँछु कि नै, पाउँछु। भनेपछि बी बाई क्यू भयो। अब हेर यहाँ कन्सट्यान्ट के छ, 2 कन्सट्यान्ट हो, 2 कन्सट्यान्ट हो होइन, 2 कन्सट्यान्ट हो, ए के भयो, 2 कन्सट्यान्ट हो होइन, काइनेटिक एनर्जी कन्सट्यान्ट हो, कन्सट्यान्ट हो, अनि म्याग्नेटिक फिल्ड के हो, कन्सट्यान्ट हो। भनेपछि केमा मात्र डिपेन्ड गर्ने भयो, R equals to root under M by क्यूमा मात्र डिपेन्ड गर्ने भयो। एम बाई क्यू, एम भनेको त्यसको मास, तल भनेको चार्ज। भनेपछि प्रोटोनको हेर, प्रोटोनको मास के भयो, रुट अन्डर 1, चार्ज पनि 1, होल डिभाइड बाई अर्को हिलियम, हिलियमको मास कति भयो 4, अनि यसको चार्ज कति भयो 2। अब हेर 4 बाहिर आएपछि 2 भयो, 2 त 2 काट्यो, के भयो यो र यो काटिन्छ, एन्सर के आउँछ 1 आउँछ है त। सो दुइटैको बराबर हुन्छ, एन्सर कति आउँछ 1:1 आयो है। ठ्याक्कै यहाँ अप्सन हालेर दिएको छ, म ड्याङ्गै गराइदिइरहेको छु है त। त्यसपछि अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन, ल एउटा राम्रो क्वेसन छ हेर, यो एउटा चार्ज पार्टिकल छ रे, यहाँ चाहिँ एउटा त्यही अघिको हाम्रो ओइल ड्रप छ अरे क्या, त्यसको चार्ज कति छ -5 माइक्रो कुलम छ र यसको वेट कति छ 50 माइक्रोग्राम छ, 50 माइक्रोग्राम छ। अब मलाई यसलाई स्टेसनरी राख्नु छ, तल ग्राभिटीले तान्छ नि, अब माथि मलाई स्टेसनरी चाहनु छ भने सेम वेट बराबरको फोर्स चाहियो कि नै, हेर मैले एफ मात्र लेख्छु, एफबी पनि लेख्दिनँ। मलाई एउटा फोर्स चाहियो जसले चाहिँ तलको वेटलाई ब्यालेन्स गर्दोस्, तलको वेटलाई ब्यालेन्स गर्दोस्, जसले गर्दाखेरि माथि तान्ने र तल तान्ने बराबर हुन्छ, त्यो स्टेसनरी हुन्छ हो। यति वेट छ यति चार्ज छ भनेपछि इलेक्ट्रिक फिल्ड कति लाग्नु पर्यो, मलाई पहिला फोर्स चाहियो, त्यसपछि म इलेक्ट्रिक फिल्ड कुन डिरेक्सनमा लाग्छ भन्ने कुरा गर्छु है त। अब हेर यो केसमा तल कति लागिरहेछ वेट, माथि कति लाग्ने भयो फोर्स लाग्ने भयो जसले ब्यालेन्स गर्ने भयो। वेट कति हुन्छ एमजी। अब मलाई इलेक्ट्रोस्ट्याटिक फोर्स खोज्नु छ भने मैले के गर्छु इई गरिदिन्छु, किनभने माथि इलेक्ट्रिक फिल्ड चाहियो, सो इई गरिदिन्छु हो, इई गरिदिन्छु। अब मास के भयो, मास 50 माइक्रोग्राम इन्टु 10को पावर -6 इन्टु जीको भ्याल्यु 10 डिभाइड बाई यहाँको चार्ज तल आउँछ नि त, सो चार्ज कति छ माइनस माई फाइभ, सो 5 इन्टु 10को पावर -6 भयो, 10को पावर -6, 10को पावर -6, 10को पावर -6 गयो होइन, 5ले यसलाई कति भयो 2 जला गयो होइन, 2ले गयो भनेपछि एन्सर कति आयो 100 न्युटन कुलम आयो, 100 न्युटन कुलम आयो इक्वल्स टु इलेक्ट्रिक फिल्ड आयो। मलाई यति इलेक्ट्रिक फिल्ड चाहियो, तर मलाई डिरेक्सन खोज्नु पऱ्यो कि अब डिरेक्सन कुन डिरेक्सनमा चाहियो। हेर मलाई यति त थाहा छ, मलाई यति त थाहा छ, यो झरिरहेको कुरालाई मैले ब्यालेन्स गर्नु छ भने फोर्स माथि लाउनु पर्यो। तर मलाई फोर्स सोधे होइन, मलाई इलेक्ट्रिक फिल्ड सोधे हो। भनेपछि फोर्स यदि हेर, यदि फोर्स माथि लागेको छ भने इलेक्ट्रिक फिल्ड ठ्याक्कै अपोजिट डिरेक्सनमा हुनुपर्छ। Force and electric field should be in opposite direction. Electric field should be in opposite direction. एकअर्का अपोजिट डिरेक्सनमा हुनु पर्यो। अब मलाई माथि जसरी भयो भने फोर्सै लाउनु छ भने चाहिँ इलेक्ट्रिक फिल्ड कुन डिरेक्सनमा लाग्ने भयो? इलेक्ट्रिक फिल्ड आफै यतातिर लाग्ने भयो, इलेक्ट्रिक फिल्ड आफै यतातिर लाग्ने भयो। भनेपछि यसको एन्सर कति भयो? यसको answer 100 newton coulomb downward electric field हुने भयो। 100 newton coulomb downward electric field माथि होइन तल लाग्नुपर्ने भयो है त। ल, अर्को क्वेसन गरौँ। त्यसपछि एउटा इलेक्ट्रोन छ, हेर, एउटा इलेक्ट्रोन छ, an electron with potential difference होइन, यसलाई धकाल्ने force with potential difference of 200 voltage र यसको मलाई चार्ज बाई मास रेसियो दिएको छ। Potential difference of 400 voltage with E by M ratio. मलाई ई बाई एम रेसियो दिएको छ होइन, जुन ई बाई एम रेसियो अघि हामीले भनेको थियौँ नि, जो थम्सनले पत्ता लगाएको थियो। So E by M ratio 10को power 11तिर छ भनेपछि यसको भेलोसिटी कति हुन्छ भनेर फाइन्ड गर्नु छ। सो 1.6 इन्टु 10को पावर 11 जति आउँछ। अब मलाई find the velocity of the particle यदि यसलाई 400 भोल्टेजले धकालिरहेछ भने, find velocity of charge particle. अब यो केसमा मलाई ई वाला फर्मुला चाहियो, एम वाला भएको भएको फर्मुला चाहियो र भोल्टेजको फर्मुला र भेलोसिटी। भनेपछि अघि हामीले यत्रो लामो फर्मुला लेखेको थियौँ नि, जहाँबाट जुन दुईवटा कुरा चाहिन्छ त्यही दुईवटा कुरा लिने भनेको थियौँ। जस्तो हाफ एमभी स्क्वायर भने पनि के हो? काइनेटिक एनर्जी हो। चार्ज इन्टु भोल्टेज भने पनि के हो? काइनेटिक एनर्जी हो। एचसी बाई ल्याम्डा भने पनि के हो? होइन, एनर्जीकै फर्मुला हो। एचएफ भनेको के हो? एनर्जीकै फर्मुला हो। अब यो चारवटा मध्ये मलाई अहिले के चाहियो? मलाई ई बाई एम चाहियो, भोल्टेज चाहियो र भेलोसिटीवाला फर्मुला। हेर, भेलोसिटी यहाँ छ, भोल्टेज यहाँ छ, भनेपछि दुईवटा यो फर्मुला मलाई एकअर्कासँग इक्वेट गर्दै ठ्याक्कै एन्सर आउँछ। अब लेखौँ। So half m v square equals to charge into voltage, charge into voltage. ठ्याक्कै मैले चार्ज बाई एम गरेँ भने ई बाई एमको भ्याल्यु आयो, जुन चाहिँ दिएकै छ। अब मलाई के खोज भनेको छ? मलाई भी खोज भनेको छ। भनेपछि भी पहिला म के गर्छु? एक्लै पार्छु। सो भी भनेको half m v square भयो होइन, हाफ एम भी स्क्वायर भयो। अब यसलाई मैले यता पठाइदिएँ भने भी स्क्वायर के भयो? 2 charge into voltage by m भयो। स्क्वायरलाई उता पठाउँदा के भयो? रुट भयो। सो भी इक्वल्स टु के भयो? 2 चार्ज भोल्टेज बाई एम भयो। अब हेर, चार्ज बाई एमको भ्याल्यु दिएको छ, भोल्टेज पनि दिएको छ र 2 भनेको त यसै कन्सट्यान्टै भयो। अब यसको भ्याल्यु हामी यहाँ ड्याङ्गै हालौँ, कति छ? 2 इन्टु 1.6 इन्टु 10को पावर 11 अनि इन्टु भोल्टेज कति छ? 400 भोल्टेज हो कि 200 भोल्टेज हो? भोल्टेज कति छ? भोल्टेज अघि माथि 200 थियो, सो 200 गऱ्यौँ। अब यसलाई सल्भ गरौँ है त। रुटभित्र यो कति भयो? 200 इन्टु 2 400 भयो, इन्टु 1.6 इन्टु 10को पावर 11 भयो। अब मैले 0.6लाई यता लगेँ भने के हुन्छ? 16लाई बनाएर मैले 10 गर्न मिल्छ? मिल्छ। यसलाई मैले 400 गर्दै 16 इन्टु 10को पावर कति भयो? 10 भयो, इन्टु 10को पावर 10 भयो। अब हेर, 16लाई मैले रुट बाहिर निकालेँ भने कति आउँछ? 4 आउँछ होइन। 16लाई रुट बाहिर आयो भने 4 इन्टु भित्र पनि कति छ? 4 इन्टु 1 2 अनि यो 10 भने कति भयो? 12 भयो। यति भयो। अब यो 4लाई पनि म बाहिर निकाल्न मिल्यो भनेपछि 4 इन्टु 2 इन्टु 10को पावर कति भयो? 12। अब 12लाई रुटले डिभाइड गऱ्यो भने कति भयो? ठ्याक्क 6 आउँछ बाहिर, भनेपछि 8 इन्टु 10को पावर 6 आयो। 8 into 10 power 6 meter per सेकेन्डले के भयो? यो ट्राभल गर्छ भनेर, यति यसको स्पिड हुन्छ भनेर। ल, अब अर्को क्वेसन गरौँ है त। धेरै मोटो भयो क्या। ल, अर्को क्वेसन हेरौँ त अब। Kinetic energy of proton, kinetic energy of proton, kinetic energy of proton एउटा प्रोटोनको kinetic energy when it is accelerated by 1 electron volt वा सिम्पल 1 भोल्टेज है, 1 भोल्टेजले यसलाई मैले एसलेट गरेँ भने यसको काइनेटिक एनर्जी कति हुन्छ? त्यही काइनेटिक एनर्जीवालै फर्मुला लाउनु पर्ने होइन। काइनेटिक एनर्जी सोधेको छ, भोल्टेज दिएर भने चाहिँ म के युज गर्छु? काइनेटिक एनर्जी भनेको hc by lambda, half mv square, charge into voltage. So kinetic energy, अब भोल्टेज दिएको छ भने भोल्टेजवाला लाउनु परेन, चार्ज इन्टु भोल्टेज, भोल्टेज कति छ? 1, सो 1 इबी नै आयो क्या, सिम्पलै त। यसमा धेरै दिमाग लगाएर 1 बाई 1 इबी यस्तो होइन, सिम्पल 1 इबी आउँछ। अब अर्को फर्मुला के जान्नु पर्यो भन्दा यदि मलाई भेलोसिटी दिएको छ, अघि जस्तै, अघि यदि मलाई भेलोसिटी दिएको छ र मलाई भोल्टेज खोजिरहेछ, भने त्यति बेला फर्मुला के युज गर्नु पर्यो? त्यो अघिको हाफ एमभी स्क्वायर छ, हाफ एम भेलोसिटीको square equals to charge into भोल्टेजवाला हेर्नु पर्यो, चार्ज इन्टु भोल्टेजवाला हेर्नु पर्यो। अब यसपछि मलाई भेलोसिटी सोधेको छ भने एक्लै पारेपछि के हुन्छ? Root under 2 eV by m आयो होइन। Velocity equals to root 2 eV by m आयो। यसलाई मैले कसरी पनि लेख्न सक्छु? 2 इभी बाई एमको पावर 1 बाई 2 पनि लेख्न सक्छु। सो यो पनि एउटा क्वेसन छ है त। अनि बाँकी अघि हामीले त्यो dark space, William dark space जुन चाहिँ ग्यास डिस्चार्जमा 0.5 mm of Hg वा त्योभन्दा पनि कममा चाहिँ एउटा डार्क स्पेस देखिन्छ, जसलाई क्याथोड रेज वा विलियम क्रुक्स डार्क स्पेस भन्छ भनेर याद राख्नुपर्छ है त। त्यसपछि अर्को त्यो रेडिएसनवाला, रेडिएसनको जुन पेनिट्रेटिङ पावर र आयोनाइजिङ पावर, यो च्याप्टरको सबभन्दा धेरै सोधिने क्वेसन पनि त्यही हो, अघि गरिहाल्यौँ। त्यसपछि अर्को जुन फोर्स लाग्ने थियो, फोर्स र इलेक्ट्रिक फिल्ड एकअर्कामा अपोजिट डिरेक्सनमा लाग्छ भनेर पहिला हामीले के खोज्यौँ? पहिला फोर्स खोज्यौँ। अब फोर्स जुन डिरेक्सनमा लाग्छ इलेक्ट्रिक फिल्ड त के हुनु पर्यो? अपोजिट। फोर्स माथि लागेको थियो, इलेक्ट्रिक फिल्ड अपोजिट लाग्नुपर्ने भन्ने पनि गऱ्यौँ एउटा क्वेसन। अनि ल अरू पनि क्वेसनहरू छ, अरू चाहिँ यताउता क्वेसन छ। अनि के भयो भने होइन गर्ने, अनि भए अरू भएन भने चाहिँ पछि अरू पनि क्लास हुन्छ, त्यसमा पनि सेम यस्तो मोडर्न फिजिक्समा धेरैचोटि यस्तै क्वेसनहरू रिपिट हुन्छ। एउटै फर्मुला मोडर्न फिजिक्सको धेरै च्याप्टरहरूमा पनि युज गर्ने हुन्छ, त्यहाँबाट पनि थाहा पाइन्छ हामीले। ल आजको लागि चाहिँ यति नै हुन्छ। बाँकीको क्वेसनहरू अरू धेरै बाँकी हुन्छ, धेरै क्वेसन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ आफै गर्नु है त। ल।